सरकारले हामीलाई एकै ठाउँमा गाउँले बस्ने बस्ती व्यवस्था गरिदिनु, रासन पानीको व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने सोच।
आज हामी यति बेला पोखरा विमानस्थलमा रहेका छौँ र हामी सिमरिक एयर अगाडि छौँ र राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङ हुनुहुन्छ। सायद यो राहत लैजानको लागि, कहीँ राहत लानको लागि यो उहाँ चाहिँ तयारीमा जुट्दै हुनुहुन्छ। राजेशजी, यो ठ्याक्कै के सामान, हामी कहाँ जाँदैछौँ सर, र के बताइदिनुहोस् न।
यो हामी चाहिँ मनाङको तालमा जान्छौँ। त्यहाँ अहिले चाहिँ जुन खालको छ बाढीले ऊ भएको छ त्यो मनाङमा तालमा हामी चाहिँ यो राहतहरू अलिकति चामल छ, च्याउच्याउ छ, बिस्कुटहरू छ, अलिकति धेरै हेलिकप्टर नअटेको हुनाले।
अब हामी सायद ल्यान्ड गर्ने तयारीमा छौँ है। हेर्नुहोस् त, बस्ती कतै डुबान भएको रहेछ। ओ, घर पुरै बस्ती डुबानमा छ। मनाङ आइपुगेका छौँ, मनाङको तालमा, र यहाँ बाढीको प्रभावको कारण गर्दा हामी यहाँ हेलिकप्टरबाट आएका थियौँ र अहिले यहाँ फोन पनि राम्रोसँग नलाग्ने रहेछ।
अलिकति मलमपट्टि लाउन आएको। अन्त खाना यहाँ खाद्यान्नहरू कस्तो छ?
तलबाट ल्याउनु ठाउँ छैन।
खाद्यान्नको समस्या। हामी यहाँ टोटल कति छौँ यहाँ?
65 घर।
ए दिदी, त्यो भित्रमा
दाजु, हजुरको परिचय सहित भनिदिनु न, कस्तो छ अहिले बाढीको प्रभाव, कस्तो छ हजुरहरूलाई अहिले तत्काल आवश्यक के छ, हजुरलाई परिचय सहित भनिदिनु न।
तत्काल आवश्यक त अब भन्नुपर्दाखेरि अब सबै चिजको आवश्यक छ, पानी बत्तीदेखि लिएर रासनदेखि सबैको अब समस्या छ।
कति घर धुरीमा कति व्यक्ति हुनुहुन्छ हजुर तपाईँहरू अहिले यहाँ?
टोटल गर्दाखेरि त अब करिब करिब कति म घरधुरी चाहिँ 62 घरधुरी हो।
करिब करिब
टोटल जनसङ्ख्या अब 300
300 जना जतै हुनुहुन्छ है। बाढीले कसैलाई यो घरहरू हामी माथिबाट हेलिकप्टर हेर्दा धेरै डुबान भएको देख्यौँ, तपाईँहरू मानवीय क्षति भयो कि भएन?
छैन। मानवीय चिज
यो मानवीय क्षति बचाउन हामी कसरी सफल भयौँ?
राति 3 बजेदेखि खोला बढ्न थालेपछि सबलाई चाहिँ अब हामीले मान्छे बचाउनुतिर लाग्यो,
तपाईँहरू सतर्कता अपनाउनु भयो, पूर्व तयारी गर्नुभयो होइन, त्यसले गर्दाखेरि मानवीय क्षति बचाउनु भयो होइन।
हामीले
ठ्याक्कै हामी यो ठाउँ चाहिँ के हो, यो ठाउँलाई के भन्छ ठ्याक्कै?
नासौँ वडा नम्बर 1 ताल, नासौँ गाउँपालिका वडा नम्बर 1 ताल
के ताल? नासङ गाउँपालिका वडा नम्बर 1 ताल, यो मनाङमा पर्छ होइन?
मनाङ।
मनाङ, हजुर। भनेपछि अहिले यहाँ तत्काल खाद्य सामग्री देख्नाले
अरू चिज त सबै क्षति भयो। भन्न खोजेको चाहिँ गाई बस्तु, कुखुरा, बाख्रा, खसी तिनीहरू त सबै हामीले चाहिँ सकेनौँ। अब मान्छे चाहिँ त्यो बाढी सुरु हुन साथ हामीले यो जङ्गलकोबाट त्यो भिरबाट लगेर उता डाँडा पछाडि कटाएर हजुर त्यहाँबाट कटाएर उता कुनाबाट कटाएर उता डाँडासम्म पुर्याउन सफल भयो।
यस्तो भिडमा लानुभयो है?
हामीले मानव क्षति हुन सकेन, तर भएन।
हजुर।
तर यहाँ भएको गाई बस्तु, बाख्रा, कुखुरा त्यस्तोहरू चाहिँ सबै क्षति भइरहेछ। अझै
कति जतिको क्षति भयो होला तपाईँको अनुमान गर्नुभयो होला, यो क्षेत्रमा कति जति क्षति भयो होला?
अहिलेसम्म यस्तो अब डाँडा सङ्कलन अब गर्ने क्रम छ।
डाँडा सङ्कलन गर्नै सकेको छैन अहिलेसम्म। हामीले चाहिँ के छ भने त्यो डाँडा कति कसको
तपाईँहरू अहिले तत्काल बस्नको लागि अहिले आवासको समस्या छ कि छैन? खानाको समस्या पनि भयो होइन?
खानाको समस्या छ। हामी चाहिँ कसो भइरहेछ भने अनि कुनै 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 घेराङ पठाएको छौँ, कुनै हाम्रै लमजुङको च्याम्चे भन्ने ठाउँमा पठाएको छौँ, कुनै
कोही घेराङ
भनेपछि आसपासका गाउँलेहरूले पनि तपाईँहरूलाई यति बेला चाहिँ सहयोग गरिराख्नु भएको छ है।
हजुर, त्यो सहयोग गर्ने क्रममा झारपानीबाट आउने क्रम चाहिँ छैन।
सहयोग गर्ने स्थिति छैन, किनभने झारपानीबाट आउने सक्ने स्थिति छैन।
कति पनि माथितिर बाटो नभएको कारणले हाम्रो च्याम्चेको छिमेकी जिल्ला लमजुङका के अरे मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का बासिन्दाहरू च्याम्चेबाट हामीलाई चाहिँ जे भए नभए पनि ड्राई फ्रुटको व्यवस्था चाहिँ उहाँहरूबाट अलिकति सहयोग गर्न आउँछ। साथसाथै के गर्नुभएको छ भने उहाँहरूले फेरि हाम्रो यतातिरको सब चिजको लागि केही गर्नको लागि उहाँहरूले सहयोग गर्नुभएको छ हामीलाई।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम मिनराशि गुरुङ, यही
स्थानीय हुनुहुन्छ है। अनि हजुरको शुभ नाम? है छुट्यो, नाम छुट्यो।
मेरो वेदबहादुर गुरुङ।
वेदबहादुर गुरुङ।
सर, मैले भन्नु खोजेको नि यो अशक्तहरू अपाङ्गहरू तपाईँको हामीले बोकेर एक ठाउँबाट अर्को ठाउँमा लानु जताततै पहिरो गइरहेको छ है।
ए हजुर।
तर त्यसको लागि चाहिँ पहल गरेर उद्धार
यहाँ तत्काल के के आवश्यक छ तपाईँहरू अहिले ठ्याक्कै गर्नुपर्ने भन्नु त?
बेसार भयो भने पोखरा भयो भने रेस्क्यु गरिदिनु पर्यो भनेर हामी बोकेर लाँदाखेरि हाम्रो समस्या परिरहेको छ।
कतिजना व्यक्ति हुनुहुन्छ एकदमै त्यो उपचार गर्न लानु पर्ने, त्यस्तो खालको रेस्क्यु गर्नुपर्ने कतिजना हुनुहुन्छ यहाँ?
यहाँ 6-7 जना छ।
के के भएको छ उहाँहरूलाई?
यहाँ कसैको खुट्टा भाँचेको छ, पहिला खुट्टा फ्र्याक्चर भएर बसेको छ होइन। कसैलाई आवश्यकता हिँड्ने नसक्ने छ, उनीहरूले यताबाट उता ओसार्ने, उताबाट यता ओसार्दाखेरि तपाईँको समस्या देखा परेको छ। तर त्यसको लागि कसैले नि पहल भएको छैन, कहाँबाट पहल भएको छैन।
भनेपछि हजुरको शुभ नाम भनिदिनु त।
मेरो बुद्धि गुरुङ।
बुद्धि गुरुङ है।
फेरि हामी चारजना मात्रै आएको छ होइन। अब हाम्रो
ल बुवालाई पनि दिन्छु। ल नमस्ते हजुर। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्जय, मेरो भुजेम लामा,
हजुरको नाम भनिदिनु न बुवा। भुजेम लामा। अनि यो कति वर्ष हुनुभयो हजुर?
म 85। हजुर
85 वर्ष हुनुभयो है।
हजुर,
अनि यो यस्तो बाढी कति वर्षपछि आएको? यो बाढी तपाईँलाई के लाग्छ,
यो धेरै वर्ष थाहै छैन।
कति वर्षपछि आएको?
पहिलाको भाटी आयो आयो भन्छ, भाटी आएको मात्रै।
के भएर यस्तो बाढी आयो होला बुवा भन्नु त?
हजुर,
के भएर यस्तो बाढी आएको होला?
समय नराम्रो भयो, मान्छे नराम्रो भयो, सबै त्यो गरेर आयो कि
हामी जथाभावी बाटो खनेर त होइन नि।
पानी पनि धेरै पर्यो, पानी धेरै पर्यो।
तपाईँहरूलाई अब के आवश्यक छ बुवा? तपाईँलाई के चाहनुहुन्छ?
हजुर,
तपाईँहरू के चाहनुहुन्छ? के आवश्यक छ यहाँ?
आवश्यक छ नि हजुर, आँखा देख्दिनँ, हिँड्नु सक्दिनँ, सबै ठाउँ आवश्यक छ। अलिअलि लाग्यो म माथि जानु पाए हुन्थ्यो भनेर एउटा आश छ।
के अरे विषय गरेर
अब खानुको व्यवस्था चाहियो,
आज
राजेश गुरुङ हुनुहुन्छ यति बेला। अब यहाँ देख्नुभयो, यहाँको पीडा सुन्नुभयो होइन। अब तपाईँको पहल के हुनुहुन्छ राजेशजी? अब पहिलो चरणमा आउनुभयो। ए ल एकछिन उहाँ स्थानीय हुनुहुन्छ, थोरै केही कुरा तपाईँले केही राख्न चाहनुभयो, हजुरको परिचय सहित भनिदिनुहोस् न।
म थोरै के कुरा राख्न चाहन्छु भने हामी यस्तो विपद अवस्थामा, जस्तो बाढी अवस्थामा सरकारबाट के आवश्यकता दिन चाहन्छु भने सकेसम्म हामीले चाहिँ यहाँबाट कतै स्थानान्तरण गरिदिन पाए, कुनै ठाउँमा गरिदिन पाए, पछिको लागि हालको लागि चाहिँ हामीले चाहिँ कुनै ठाउँमा टहरा र खानापिना केही चिजहरू सक्दो सञ्चार माध्यमबाट यहाँ हामी कतैबाट कन्ट्याक्ट गरौँ भने पनि सञ्चार विहीन छ, बत्ती विहीन छ, कतै कसलाई अनुरोध गर्ने?
अहिले तत्काललाई तपाईँहरूलाई यसको
अहिले हजुरहरू ठ्याक्क आउनुभएको छ
तपाईँको सम्पर्क नम्बर हुनेहरूलाई कुन कुन नम्बर हो सर भनिदिनु त। यहाँ जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि यहाँको चाहिँ सरकार होइन, सबैलाई ध्यान आकर्षण गराउने तर्कलाई
होइन, माथि माथि गएर सिडिओ कार्यालय, अब जस्तै हाम्रो प्रदेश प्रमुख सङ्घीय सरकार प्रदेश सरकारहरूलाई
तपाईँको यहाँको निर्वाचित जनप्रतिनिधिहरू को को हुनुहुन्छ उहाँको नाम लिनु न।
अब भन्दाखेरि हाम्रो मनाङ जिल्लाको सङ्घीय सांसद पाल्देन छेवाङ गुरुङ, त्यसपछि गएर प्रदेश कका माननीय हाम्रो चिन्ता गले, अनि खका माननीय राजीव गुरुङ, उहाँहरूले चाहिँ तत्काल सरकार मार्फत चाहिँ हामीलाई कुनै ठाउँमा चाहिँ बसाइ सराई गरिदिन पाएदेखि त्यतिको चाहिँ
यो तपाईँलाई बाढीले प्रभाव परेको कति दिन भयो? आज तपाईँहरू कति दिनमा हुनुहुन्छ?
हामी यहाँ 3 दिन
3 दिनसम्मको तपाईँहरूको बसाइ कस्तो रह्यो? राति तपाईँलाई निद्रा लाग्छ लाग्दैन, कसरी बसिराख्नु भएको छ, के खानुभएको छ?
रातभरि ड्युटी गरेर जागरामा बसेर बस्ने हो। कुनै कस्तो छ कस्तो छ भन्दै बस्दै कुनै पालो पालो ड्युटी गर्ने, साह्रै त्यस्तो छ भने हामीले ऊ त्यो माथि भिरतिर गएर पनि बसेका छौँ। ऊ त्यहाँ माथि हेरिदिनुहोस्, त्यहाँ झन्डा राखेको ठाउँमा त्यहाँ हिजो अहिले बिहान बल्ल पाल निकालेर ल्याएको छौँ। हामीले चाहिँ त्यहाँबाट ऊ तल डाँडासम्म, डाँडातिर पनि पाल टाँगेर बसेका छौँ। तल डाँडामा पुलदेखि माथितिर, बेली ब्रिजदेखि माथितिर भने जस्तो।
भनेपछि अहिलेसम्म तपाईँको यहाँ चाहिँ यो अवस्था भएको कुरा सम्बन्धित ठाउँहरूलाई जानकारी भएको छ कि छैन?
अनि जानकारी छ उहाँहरूबाट कति पर्छ भने बुकु मानियाबाट 5वटा पाल र थोरै ड्राई फ्रुटहरू र सङ्घीय सांसदबाट चारवटा पाल छोडेर जानुभएको छ। अस्ति उहाँहरूले चाहिँ सिरातालमा अल्पत्र परेको नेपाली सेनाको हेलीबाट यहाँसम्म उद्धार गर्नुभयो, त्यहाँबाट अझै पनि उद्धार गर्नुभयो। हामीलाई चाहिँ त्यहाँ हरेक चिज चाहिँ खानापिनाको लागि त्यसोको लागि अब नेपाल सरकारले अलिकति हेरिदिन पाए चाहिँ हाम्रो यहाँको तालवासीहरू।
म भनेपछि तपाईँहरूलाई यहाँ कति जति सामान चाहिन्छ भन्ने कुरा कसरी आकलन गर्न सकिन्छ?
राम्रो हुने थियो भन्ने कुरो चाहिँ
कतिजना हुनुहुन्छ तपाईँहरू लगभग करिब करिब तपाईँ 60 घर परिवारमा कति हुनुहुन्छ लगभग?
अब त्यसको डाटा अहिलेसम्म हामीले लिएको छैन। हाम्रो चाहिँ लगभग 300 जना जति जनसङ्ख्या जति छ।
300 जना जति हुनुहुन्छ है।
अब त्यसमा पनि कतिपय मान्छेहरू माथिल्लो गाउँ घेराङ भन्ने ठाउँ छ,
घेराङमा बस्नुभएको छ हजुर।
घेराङतिर पठाएको छौँ। कुनै बस्तीलाई चाहिँ कुनैलाई चाहिँ यता माथि नाचे पठाएको छौँ, कुनैलाई चाहिँ अब तल लमजुङतिर पठाइदिएछु। त्यो हुँदाखेरि यति हामीले चाहिँ यति सबै कति छ भन्ने कुरो यति डाटा लिन पाएको छैन।
हस्, धन्यवाद।
Thank you.
ल, राजेश गुरुङ यति बेला हामीसँग हुनुहुन्छ र उहाँ चाहिँ यो यहाँ जो सम्बन्ध विच्छेद भएको र सम्पर्क पनि नभएपछि सायद उहाँले यहाँको वस्तुस्थिति बुझ्नको लागि केही थोरै राहत सामग्री लिएर आउनुभएको हेलिकप्टरमा। साँच्चै यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो, कस्तो सोचेर आउनुभएको थियो, कस्तो के पाउनुभयो?
एकदम दुर्भाग्य लाग्छ मलाई। अहिले तल मनाङको तालवासीहरू अहिले चाहिँ यो चिन्तित अवस्थामा छ र सर्वप्रथम म चाहिँ सरकारसँग अनुरोध गर्न चाहन्छु र मेरो राष्ट्रिय खेलकुद परिषदको म एउटा बोर्ड सदस्यको नाताले मैले पनि मेरो सदस्य सचिव, मेरो मन्त्रालयका मन्त्रीज्यूलाई म गुहार्न चाहन्छु, यस्तो ठाउँमा चाहे यो ताल होस् अरू ठाउँमा पनि हामीले चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले राहत पुर्याउन पाऊँ। र सम्मानीय प्रधानमन्त्रीज्यूमा अनुरोध गर्न चाहन्छु, आदरणीय सम्मानीय प्रधानमन्त्री बुवा, तपाईँ यो मनाङको तालमा आउनुभएको थियो केही वर्ष पहिला र आशा तपाईँसँग गरेको छ, अहिलेको आशाको ढोका तपाईँसँग छ। यहाँ चाहिँ अहिले डाँडा काँडामा यो नियालो घारीमा बास बसेको रहेछ। अलिकति ध्यान म आफै आएको छु अहिले र ध्यान अलिकति नपुगेको छ र गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामी खालि भिजिट मात्रै गर्ने अनि गर्ने मात्रै होइन, यहाँको आवश्यकता के छ? मैले सानो एउटा यहाँ चाहिँ अलिकति यो मलपट्टि लाउने मात्रै आएको छु, अलिअलि दबाई, अलिअलि च्याउच्याउ, अलिअलि चामल, चिनी, दालहरू ल्याएको छु। र फेरि पनि म आग्रह गर्न चाहन्छु सरकारलाई, अहिलेका सरकारले यो तालवासीको उद्धारको लागि यहाँ कति पनि हाम्रो एउटा बुवा हुनुहुन्छ, उहाँ चाहिँ अहिले 85 वर्ष हुनु, आँखा देख्नुहुन्न। अब म चाहिँ यो ठाउँमा मात्रै आएको, उहाँलाई चाहिँ उद्धार गरेर मनाङसम्म उहाँको नातिको ठाउँमा लान पायो भने राम्रो हुन्छ भन्थ्यो। र सम्बन्धी यस्ता यस्ता कुरालाई उहाँ जाने ठाउँमा काठमाडौँ जाने काठमाडौँ, पोखरा जाने पोखरा, कहाँ हो सरकारले यो व्यवस्था गर्न पनि म अनुरोध गर्न चाहन्छु। र फेरि पनि म सम्माननीय प्रधानमन्त्रीज्यूमा यो तालवासी तपाईँसँग आग्रह गर्दैछ, तपाईँले यसमा चाहिँ एक्सन भरेर गरेर यो चाहिँ हेलिकप्टरमा उद्धार गर्ने र यहाँको खाद्यान्न, यहाँको तिरपाल ओढ्ने कुराहरू विस्तार गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजेश कुमार गुरुङ हुनुहुन्थ्यो, राष्ट्रिय खेलकुद परिषदका सदस्य हुनुहुन्थ्यो। र एकजना म आमासँग कुरा गर्छु है, तपाईँसँग बच्चा लिएर बस्नुभएको छ है। आमा यता हेर्नु न, बोल्न चाहनु भएन। आमाहरू एकजना कोही बोल्दैन न, लेडिजहरूबाट कोही बोल्दिनु न एकजना। तपाईँ आफ्नो भएको कुरा भनिदिनु न, नयाँ कुरा केही पर्दैन, तपाईँसँग जे भोग्नु भएको छ समस्या। दिदी हजुर निकै भावुक हुनुभएको छ, हामी पक्कै पनि यो पीडामा हामी पनि एकदमै दुखित भएका छौँ। साँच्चै अब यो तपाईँहरूलाई अहिले तत्काल के आवश्यक छ आमा, अलिकति के बताइदिनुहोस् न।
कहाँ जाने, यो छोरो पनि घर छ, माया लाग्छ, कहाँ गएर के खाएर बस्ने।
अनि यो 2-3 दिनको अवधिमा तपाईँहरूको बसाइ कस्तो रह्यो? अब
एक दिन यो माथि गयो जङ्गलमा बस्यो, ओडारमा बस्यो, रातभरि पानीमा बस्यो, दुई रात भयो माथि बस्यो।
डाँडामा बस्नुभयो है, यस्तो डाँडामा
आफन्त कहाँ बसेर खाऊँ भने नि एक दिन पो बस्ने, दुई दिन पो बस्ने, त्यति बिजोग छ।
अब तपाईँहरू के चाहनुहुन्छ? सरकार त अब यो
सरकारले हामीले एकै ठाउँमा गाउँले बस्ने बस्ती व्यवस्था गरिदिनु, रासन पानीको व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने सोच छ मेरो।
हजुरको नाम भनिदिनु न।
मेरो नाम रोशनी घले हो। राजेश दाई मेरो आमाजीको बुढा हो।
ए, अनि कति हुनुहुन्छ हजुरको घर परिवारमा?
हाम्रो 7-8 जना छ सर,
अनि सबै यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
सबैजना यहीँ छ।
यहीँ हुनुहुन्छ है, पहिलाबाट यहीँ बसिराख्नु भएको है।
हजुर सर,
यो बाढी कति वर्षपछि आएको रहेछ, के जानकारी तपाईँहरूलाई त्यस्तो?
पहिला पहिला नि आउँथ्यो सर, यसपालि चाहिँ धेरै क्षति पुऱ्यायो सर।
तपाईँहरूको क्षति भन्नाले घरमा अरू अरू क्षति के के पुरा?
घरमा बस्न नहुने छ, कतिजनाको घरै डुबायो सर। आफ्नो घर त छ तर बस्न नहुने छ, सबै माटो हिलो छ, ओढ्ने ओछ्याउने रासन सबै डुबिसक्यो, के खाएर बस्ने
हस्, हुन्छ। यो चाहिँ हामी सम्बन्धित ठाउँहरूमा पहलको लागि हामी पनि भनौँला होइन।
भयो सर। 3-4 दिन भयो यस्तो जङ्गल जङ्गल बस्यो, यतिकै खाएर बस्यो, तर कसैको नि घरमा पाएन सर। त्यति दुःख लाग्यो हामीलाई।
अब सरकार आउनुपर्छ यो ठाउँमा, हामी पनि आयौँ होइन। अब तपाईँहरूको ठाउँमा पक्कै पनि सरकारको ध्यान आकर्षण हुनेछ, नभए अरू सहयोगी दाताहरू पनि पक्कै पनि तपाईँहरूको यो आँसुलाई पक्कै पनि यो पुस्नको लागि अथवा मलमपट्टि लाउनको लागि व्यक्तिहरू र सहयोगी दाताहरूको पक्कै पनि ध्यान आकर्षण हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यही बेला हो हामी दुःख पर्दाखेरि।
छिटोभन्दा छिटो उद्धार गरिदिए राम्रो हुन्थ्यो सर भन्ने हाम्रो एकदमै आशा छ।
तपाईँहरू के चाहनुहुन्छ त?
अब एकै ठाउँमा गाउँले बस्ती गर्न पाए रासन पानीको ओढ्ने ओछ्यान के छैन सर, लाउने छैन सर।
हुन्छ हुन्छ, हस् हस्।
होइन, मैले पनि मेरो ठाउँमा पहल गर्छु।
राजेश कुमार गुरुङको एकल प्रयासमा यसरी आएको राहत उहाँले चाहिँ यसरी दिँदै हुनुहुन्छ।
अहिले जति सम्भव छ म फेरि तिरपाल, अनि तिरपाल कतिवटा भयो पुग्छ? अनि एउटा कुरो यहाँ फोन लाइन भने प्रहरी छ होला, प्रहरी आर्मी
प्रहरीको पनि छैन, प्रहरीको पनि छैन, छैन, लाइन छैन, बत्ती नभएपछि बत्ती छैन, लमजुङतिर पनि छैन।
होइन,
सक्दो लमजुङमा तार छिनेछ भन्ने कुरो बुझिएछौँ। त्यो चाँडे चाँडै तार जोड्न पाए फोन सञ्चारको यादन के अरे।
भनेपछि सञ्चारविहीन हुनुहुन्छ तपाईँहरू 3 दिनबाट है?
हजुर, हामी 3 दिनबाट सञ्चारविहीन छ।
भनेपछि यहाँ तपाईँले कसले के खायो, के पायो, के छ छैन, पुरो समस्या छ।
त्यो चाहिँ एकदम समस्या। यहाँ के गर्नु पर्यो, सबभन्दा सम्पर्क सबभन्दा पहिले के गर्नु पर्यो भन्दा हाम्रो यो अहिलेको यो टेलिफोन लाइन छ नि, 2-3 दिन भइसक्यो हाम्रो यो लाइन जोड्न नपाएको, 2-3 ठाउँमा बाटोमा अवरुद्ध भइरहेको छ।
किन सुनाइ भएन 3 दिनसम्म लाइन जाँदाखेरि? तपाईँले भन्नु भएन कि सम्बन्धित ठाउँमा पुगेन कि?
होइन, हामीले सम्बन्धित ठाउँमा भन्ने कन्ट्याक्टै गर्न पाएन, लाइन छैन, फोन एकदम कन्ट्याक्ट गर्नै पाएन, सम्पर्क कसैसँग सम्पर्क विहीन छ हाम्रो यहाँ। त्यस कारणले गर्दा तुरन्त त्यो फोनको लाइनको
ए यहाँ चाहिँ तत्काल सञ्चार सुविधा प्रवाह गर्नको लागि तपाईँहरू माग गर्नुहुन्छ होइन?
हजुर लमजुङसम्मको लागि यो च्याम्चे भन्ने ठाउँ जुन मर्स्याङ्दी 4को लागि त्यहाँको लागि त्यहाँ एउटा टावर छ, त्यसको प्रबन्ध मिलाइदिन पायो भने केही सम्पर्क हुन सक्थ्यो होला, सम्भावना बढी।
हजुरको परिचय भनिदिनु न।
मेरो नाम जसबहादुर तामाङ, च्याम्चे, ए मर्स्याङ्दी 4।
जस्तै तपाईँहरूलाई यो सम्पर्क गर्नको लागि र कसैले राहत लिएर आउनु पर्यो भने कहाँ कसरी सम्पर्क गरेर आउने त्यो पनि बताइदिनुहोस् त।
यहाँ सम्पर्क विहीन भएको कारण सबभन्दा समस्या त्यो छ। हेर्नुहोस्, हाम्रो यहाँ सबभन्दा ठुलो प्रशासनलाई
भनेपछि तपाईँमा डाइरेक्ट हेलिकप्टरबाट तपाईँको यो मनाङको तालमा आउनु पर्यो।
हेलिकप्टर बाहेक अरू कुनै पनि उपाय छैन। यतिखेर जुनै पनि सामान समस्या छ। अब यो जुन बाटो अवरुद्ध छ, यो बाटो तपाईँले तुरुन्तै
अहिलेसम्म तपाईँकोमा राहत साथ केही सामानहरू आयो कि आएन?
योभन्दा पहिले 3-4वटा त्रिपल केही थोरै ड्राई फ्रुट अलिअलि मात्रामा हिजो अस्ति एक दिन आएको थियो। त्यसपछि यो ठाउँमा कुनै पनि राहत अहिलेसम्म आएको छैन।
सरकारको उपस्थिति छ कि छैन?
सरकार उपस्थिति कोही पनि अहिलेसम्मको म कुनै पनि
उपस्थिति नै छैन है।
जुन हाम्रो यहाँ प्रदेशबाट पनि आएको छैन, कतै कुनै पनि ठाउँबाट यो जिल्लाबाट पनि आइपुगेको छैन। समस्या त्यो एकदम समस्या समाधान गरिदिनु।
हस्, धन्यवाद। हो, पक्कै पनि उहाँहरू एकदमै पीडामा हुनुहुन्छ, कति त भावुक पनि हुनुभयो हामीसँग हेर्दा कुराकानी गर्दा। यो अवस्थाले चाहिँ अवस्था सिर्जना भएको छ, देख्न सक्छौँ। र उहाँहरूलाई तत्काल पहिला उहाँहरूलाई चाहिँ बस्ने बासको व्यवस्था, त्यसपछि गाँसको, त्यसपछि सञ्चारको आवश्यक छ र 3 दिनदेखि उहाँहरू सञ्चारविहीन हुनुहुन्छ।
योभन्दा पनि बढी चाहिँ अब अगाडि बढ्यो भने पक्कै पनि सहज हुनेछ। यो जस्तै विकास
उहाँ खेलकुदको है
ठिक छ।
पैसा कहाँ कहाँबाट बढ्यो भन्नुहुन्छ एकचोटि
निर्माणको काममा भन्दा मुख्यमन्त्री कोषबाट 8 लाख रुपियाँ हाम्रो अब
यो ग्राउन्डलाई।
यो गुरुङले
अनि ग्राउन्डको कुरा छोडिदिनु, अहिले मान्छेको अप्ठ्यारो कुरा गरौँ न, अब त्यो
अहिले अहिले अहिले
त्यसमा चाहिँ 8 लाख रुपियाँ विनियोजन गरिदिनु भयो।
अरू कुरा छोडिदिनु।
अनि त्यसपछि सङ्घ सरकारबाट विपदबाट
अहिले तपाईँहरू विपद हुँदाखेरि कसैको अहिले ध्यान आकर्षण भयो कि भएन, यहाँ कोही आउनुभयो कि भएन, त्यो कुरा गरौँ न।
हिजो सङ्घ संसद हाम्रो पालेन सोपान गुरुङ आउनुभयो र हाम्रो म स्वयं मलाई पनि रेस्क्यु गरेर यहाँ ल्याइदिनु भयो। र राहतको नाममा अहिलेसम्म केही आएन, प्रदेश सरकारबाट केही कुराहरू केही आएको छैन अहिलेसम्म। तत्कालको लागि प्रदेश सरकारले चाँडोभन्दा चाँडो यहाँको बासिन्दाको लागि चाहिँ एउटा राहत स्वरूप केही राहतहरू उपलब्ध गराइदियो भने अवश्य हामी पनि प्रदेश सरकार छौँ, सङ्घीयता आछ भन्ने कुरा चाहिँ हाम्रो मनमा लाग्ने छ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो।
परिचय दिनु हजुरको।
मेरो नाम मदन गुरुङ।
हस्, thank you. मनाङको नासो ताल भन्ने ठाउँमा हामी रहेका छौँ। यहाँ चाहिँ 62 घर परिवार रहेछ र 62 घर परिवार मध्ये अहिले अधिकांश घर डुबानमा छन् र जसको कारणले गर्दाखेरि उहाँहरूलाई रात काट्न पनि यस्तो भिर पाखामा गएर बस्नुपर्ने अवस्था छ र खोलो पानी परिसकेपछि खोलो उर्लेर आएपछि उहाँहरूलाई त्रासमय वातावरण अहिले पनि भएको छ र उहाँहरूलाई विस्थापन गरेर तत्कालको लागि अस्थायी बसोबासको रूपमा कहीँ लगेर विस्थापित गरिदिए हुन्थ्यो, हामीलाई लगेर व्यवस्थापन गरिदिए हुन्थ्यो भनेर उहाँहरूको चाहिँ एकदमै जोरदार माग रहेको छ।
बुढी तारा पनि
यो ठ्याक्कै खोज छ, एकदमै चारैतर्फ अग्ला अग्ला पहाड र बीचको खोजमा उहाँहरू यसरी बसोबास गर्नुभएको हो। माटो पछि छ है आमा यत्रो दिदी, यो माटो भित्रबाट निकाल्नु भएको कहाँबाट आएछ त यत्रो माटो? ए घर पुरै है माटोले त
बालु त सर यसको वातावरण फुल छ भित्र सबैको त्यही हो सर।
है,
सिधा चाहिँ नगर्ने मात्रै हो।
मान्छे सबै यो तल्लो बेल्टको भागलाई झन् बढी प्रभावित भएछ होइन भयो?
यहाँनिर केही नै छैन सर, अलिअलि तल हाम्रो त
ए अझ झन् थप यता प्रभावित छ।
हाम्रो त निशानै छैन। गाउँमा कहाँ कहाँ चोरेर गएर गाउँघर छोडिदियो सबै पहिले। यो उद्धार त नर्मलै हो, तलतिर त के नै छैन।
हामी एउटा घरभित्र पस्छौँ है, के के भयो रहेछ घरभित्र हेरौँ त। ओहो हेर्नुहोस् त कति बिजोग भएको अवस्था रहेछ, सबै डुबानले पुरै भिजेर पुरै माटो, यो हिलो माटोहरू आएर भरिएको छ।
एकचोटि पकेर काट्नु
ए ल हामी आउँछ, सबै घर पनि भत्किएको छ। यी यस्तो बिजोग अवस्था भएको छ। यहाँ चाहिँ सम्बन्धित निकायहरूको एकदमै छिटोभन्दा छिटो पहल गरेर उहाँहरूलाई राहत उपलब्ध गराएर।
भित्र के पनि छैन, निशानै छैन।
सम्पूर्णलाई नमस्ते, म दिननाथ बराल। तपाईँलाई थाहै छ हेलो पोखरा युट्युबमा हामी आइरहेका छौँ र आज विशेष त एकदमै दुःख र पीडादायक ठाउँमा हामी आएका छौँ। हामीलाई पनि एकदमै नमजा लाग्यो। यहाँ चाहिँ धेरै व्यक्तिहरू यो बाढीबाट प्रभावित हुनुभएको रहेछ र विशेष त हामी मनाङको नासो भन्ने ठाउँमा आएका छौँ र यो ठाउँमा 62 घर परिवार रहेछ र अहिले सञ्चारविहीन, विद्युत र टेलिफोन पनि विहीन र आवासको रूपमा उहाँहरू बसोबासको लागि घर पनि डुबानमा परेको र उहाँहरू बस्न खानाको एकदमै अभाव छ। त्यो कारणले गर्दा सम्बन्धित निकायको र सरकारको जति सक्दो छिटो यहाँ चाहिँ ध्यान दिएर उहाँहरूको लागि राहत प्याकेज र उहाँहरूलाई यहाँबाट स्थानान्तरण गरेर अन्य ठाउँमा तत्काल लगेर राख्नुपर्ने आवश्यक देखिन्छ। यसमा सम्बन्धित पक्षहरूको ध्यान जाओस्, यो आग्रह गर्न चाहन्छु। हस्, नमस्कार।